जेनजी आन्दोलनका मागलाई सम्बोधन गर्दै शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलबाट नियुक्त भएकी नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले आइतबार औपचारिक रूपमा पदभार सम्हालेकी छन्। पदभार ग्रहण अघि उनले लैनचौर स्थित शहीद स्मारक पुगेर शहीदहरूको शालिगमा माल्यार्पण गर्दै श्रद्धाञ्जली अर्पण गरिन्। सिंहदरबार भित्र रहेको प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयमा आगजनी भएपछि कार्यालय गृह मन्त्रालय रहेको भवनमा सारिएको छ र त्यहीँबाट प्रधानमन्त्री कार्कीले नयाँ कार्यभार सुरु गरेकी हुन्। देश संक्रमणकालीन चरणमा रहेको बेला पहिलो महिला अन्तरिम प्रधानमन्त्रीको रूपमा कार्कीको नेतृत्व ऐतिहासिक अवसर हो। युवा पुस्ताको बलिदान, परिवर्तनको चाहना र लोकतान्त्रिक आकांक्षालाई संस्थागत गर्दै उनले मुलुकलाई स्थिरता र सुशासनतर्फ डोहोर्याउने अपेक्षा गरिएको छ। हामी नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछौँ।